ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। सम्पूर्ण देवी देवताहरूले, इष्टदेव अष्टनागहरूले तपाईको सधैँ कल्याण गरून्, रक्षा गरून् र तपाईले आँटे ताकेको सम्पूर्ण काम पूरा होस् र घरमा सुख शान्तिको वृद्धि होस्। आज हामीले नक्षत्र सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। पूर्वा फाल्गुनी नक्षत्रको जन्मफल कस्तो रहन्छ त? हाम्रो राशि अनुसार नक्षत्र पनि फरक फरक हुन जान्छ र नक्षत्रको प्रभावले गर्दा हामीले अनेकौं दुःख कष्ट भोगिरहेका पनि त हुन सक्छौँ र कस्तो हुन्छ स्वभाव हामीले जानकारी दिनेछौँ। र पूर्वा फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूको चारवटा अक्षर हुन्छन्, मो, टा, टी, टु। यी अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको पूर्वा फाल्गुनी नक्षत्र हुन्छ र यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू इमान्दार, स्वाभिमानी, तेज दिमाग भएका व्यक्तित्व हुन्छन्। उच्च शिक्षित र बुद्धिमान पनि हुन्छन्। प्राचीन र गुप्त विद्याप्रति रुचि भएको देखिन्छ। सामाजिक रूपले सम्मानजनक पदमा आसीन हुन पुग्छन्। आफ्नो आम्दानीको स्रोत बलियो बनाई जीवनशैली सम्पन्न तुल्याउन सक्छन्। उदार, विचारवान र कर्तव्यबद्ध रहने गर्दछन्। आफ्नो क्रियाकलापद्वारा सबैमा अमिट छाप पार्न सक्छन्। सांसारिक सुखप्रति दह्रो झुकाव रहने गर्दछ। विपरीत लिङ्गीको अधीनमा रहन्छन्। त्यस्तै सङ्गीत, कला र साहित्यको जानकार हुन्छन्। विषयप्रति बाल्यावस्थादेखि नै झुकाव हुनु यिनीहरूको विशेषता हो र इमान्दार हुन्छन् र नैतिकता वा एवं सत्यताको बाटोमा यिनीहरू अघि जीवन यात्रा बढाउन सक्छन्। र पूर्वा फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू प्रेम भावना र ममताको स्थान सर्वोपरि हुन्छ र प्रेमलाई आफ्नो जीवनको आधार मान्ने गर्दछन्। पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू मारपिट र झैझगडाबाट टाढा बस्न मन पराउँछन्। शान्त रहने र शान्तिपूर्ण वातावरण बस्ने रुचि हुन्छ। कलह र विवाद भए वार्ताका माध्यमबाट समाधान निकाल्ने प्रयास गर्दछन्। हुन त पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूको स्वभाव शान्त हुन्छ, तर व्यक्तिगत मान सम्मानमा आघात पुग्यो भने प्रतिद्वन्द्वीलाई परास्त तुल्याउन यिनीहरू पछि पर्दैनन् र यस्तो अवस्थामा लाभ हानिको ख्याल गर्दैनन्। कर कुटुम्ब, मित्र वर्ग, सज्जनको स्वागत सत्कार र यिनीहरूले सम्मान गर्दछन्। बोली वचन मिठो हुन्छ र आफ्नो जिम्मेवारी निर्वाह गर्न जान्दछन्। यिनले नोकरी गरेमा वा राजनैतिक क्षेत्रमा प्रवेश गरेमा राम्रो सफलता प्राप्त गर्न सक्छन्, तर स्वतन्त्र रहन चाहन्छन् र स्वतन्त्रताका पक्षपाती हुन्छन्। कसैको दबाव वा अधीनमा बसेर काम गर्न रुचि राख्दैनन्। सफा सुग्घर र सौन्दर्यको चाहना गर्ने व्यक्ति हुन्छन्। परिमाण र महत्व व्यवस्थापन कौशलमा पारङ्गत हुन्छन्। दैनिकीमा प्रयोगमा आइरहने वस्तुहरू जस्तै लुगा फाटा, कापी कलम, पुस्तक तथा अन्य सामान कोठा जटा र घरलाई पनि व्यवस्थित ढङ्गले सजाउने गर्दछन्। मित्र बनाउन निपुण हुन्छन् र मित्रताको परिधि पनि ठुलो हुन्छ। राम्रोसँग धनार्जन गर्छन् र सबै किसिमका सुख सुविधाको उपयोग गर्न सक्दछन्, तर आफ्नो प्रशंसा सुन्न मन लालायित हुन्छ। यिनीहरूले अझ उन्नति र लालसा, तृष्णा, चञ्चलता, अहम भावलाई त्याग्नु राम्रो हुन्छ। र यस नक्षत्रका देवता भग, धन तथा ऐश्वर्यका देवता हुन्। यस नक्षत्रको मुख्य ग्रह शुक्र ग्रह हो। यस पलासको रुखलाई यस सिंह राशि अन्तर्गतको नक्षत्र भएका राशि स्वामी सूर्य हुन आउँछन् र सूर्य र शुक्रको मित्रता भएकोले यस नक्षत्रका जातकको जीवन पद्धति सङ्घर्षशील रहन्छ। पूर्वा फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूले पलासको रुखलाई पूर्व फाल्गुनी नक्षत्रको प्रतीक मान्ने गरिन्छ र पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने मान्छेले पलासको बोटको पूजा गर्ने मान्यता रहेको छ। त्यस्तै यस नक्षत्रका जातकले पलासको बोटको संरक्षण गर्ने र रोपेर स्याहार स्याहार गर्ने हो भने ग्रह दोष नाश हुने मान्यता पनि रहेको छ। तपाईलाई सङ्गीत, कला र साहित्यबारे धेरै जानकारी छ, किनकि यी कुराहरू बाल्यकालदेखि नै तपाईको चासोको विषयहरू हुन् र तपाईले सोचाइ साह्रै शान्तिपूर्वक छ। र पूर्वा फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्ति र सिंह राशि भएका व्यक्ति तपाई सत्यको बाटोमा जीवन बिताउन चाहनुहुन्छ। प्रेम तपाईको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र तपाई एउटा शान्ति प्रेमी व्यक्ति हो र त्यसैले हिंसा र तर्कदेखि टाढा रहने प्रयास गर्नुहुन्छ। यदि कहीँ कुनै विषयको मुद्दा छ भने तपाई त्यसलाई शान्तिपूर्व ढङ्गले समाधान खोज्नुहुन्छ, तर जब यसमा तपाईको आत्मसम्मानको कुरा आउँछ तपाईले आफ्ना विरोधीलाई जित्न चाहनुहुन्छ। यसका साथै तपाईलाई साथीहरू र राम्रो मान्छेहरूलाई कसरी स्वागत गर्नुपर्छ भन्ने कुरा धेरै राम्रोसँग तपाईलाई ज्ञान छ। सहज इमान्दार तरिकाले काम गर्न चाहनुहुन्छ र जीवनमा उन्नतिको लागि सधैँ साँचो र धार्मिक बाटो रोज्नुहुन्छ। जीवनमा तपाईले एउटा क्षेत्रमा विशेष ख्याति प्राप्त गर्नुहुनेछ। यति भए तापनि तपाईले बेचैन महसुस गर्न सक्नुहुनेछ। तपाई दयालु हुनाको कारणले अरूको मद्दतका लागि नभए तापनि उनीहरूले अनुरोध गर्नु अघि त्यहाँ पुग्नुहुन्छ। तपाई एउटा स्वतन्त्रता प्रेमी हुनुहुन्छ र त्यसै कारणले तपाई कुनै पनि सीमा मन पराउनु हुँदैन र तपाईको अरूलाई निर्भरता गराउने केही कार्य पनि गर्न मन पराउनु हुँदैन र काममा तपाईका अग्रजहरूलाई ज्यादै महत्त्व नदिनु तपाईको अर्को गुण हो र जसले तपाईलाई आफ्ना र वरिष्ठदेखि लाभ नभएर हानि गराउँछ र तपाईमा एउटा बलिदानको मानसिकता हुनाले तपाईले अरूबाट कुनै पनि प्रकारको लाभ लिन मन गर्नु हुँदैन। तपाईको परिवारसँग विशेष लगाउ छ र त्यसैले गर्दा तपाई सधैँ आफ्नो परिवारको लागि सधैँ समर्पण रहन तयार रहनुहुन्छ। र पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूले आफ्नो पेसामा परिवर्तन गरिरहनुहुनेछ र 22, 27, 30, 32 र 37 र 44 वर्षको उमेरमा काम र व्यवसायको लागि महत्त्वपूर्ण रहन सक्छ। तपाईको लागि अनुकूल पेसाहरू भने सरकारी काम, उच्च अधिकारी, महिलाहरूका लुगा, सामान र कस्मेटिक उत्पादन र वितरण, मनोरञ्जन, मोडेल, फोटोग्राफर, गायक, अभिनेता, सङ्गीतकार, विवाहको पोसाक निर्माता, सामान र उपहार व्यापार, जीवविज्ञानी, सोनार, कपास, ऊनी र रेशम सम्बन्धी काम गर्न तपाईलाई फाइदाजनक हुनेछ। र उत्तरा पूर्व फाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिको अशुभ समय सामान्यतः मुखबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 6, 7, 8, 9, 10, 11, 12, 14, 15, 16, 17, 21, 27, 28, 29, 30, 36, 37, 38, 39, 40 र 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 63, 64, 67, 68, 69, 70, 71, 76, 77 वर्षहरू कमजोर वर्षहरू रहनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै टाबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 5, 6, 7, 8, 9, 10, 11, 14, 15, 16, 17, 20, 26, 27, 28, 29, 35, 36, 37, 38, 39, 40, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 62, 63, 64, 66, 67, 68, 69, 70 र 76 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै टीबाट नामको सुरुवात हुने अक्षरहरूका निमित्त जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 3, 4, 5, 6, 7, 8, 9, 14, 15, 16, 17, 18, 24, 25, 26, 27, 33, 34 र 36, 35, 37, 38, 43, 47, 48, 49, 50, 51, 52, 53, 54, 60, 61, 62, 63, 65, 66, 67, 68 वर्षहरू कमजोर वर्ष रहनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै टूबाट नामको अक्षरको सुरुवात हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 2, 3, 4, 5, 6, 7, 8, 14, 15, 16, 24, 25, 26, 32, 33, 34, 35, 36, 37, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 59, 60, 61, 62, 65, 66, 67 वर्षहरू कमजोर वर्षहरू रहनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। ओम नमो शिवाय, राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट म बिदा माग्न चाहन्छु। र हाम्रो केही कमी कमजोरी भएको छ भने तपाईँले कृपया कमेन्ट बक्समा छोडिदिनु होला। हामीले अर्को भिडियोमा ती कमी कमजोरीलाई सुधार्ने मौका गर्नेछौँ र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि र हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।